अब भाइलाई देख्दा त एकदमै नरमाइलो लाग्छ सुरुमा चाहिँ। अब उहाँको पनि आफ्नै परिवार छ हैन, पढाइ अनि गीत सङ्गीत सँगसँगै चलिरहेछ।
अवस्था होला सँगसँगै।
ढाँट छौ कि कसम खाइ हाय म सोझी लाटीलाई पिरती साटौँला सँगै जुनी काटौँला, पिरती साटौँला सँगै जुनी काटौँला। प्राय चाहिँ मैले दोहोरी गाएको भएर होला लोकदोहोरी नै आइरा हुन्छन् अनि आधुनिकहरू पनि आइरा हुन्छन्। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल। मलाई खासमा केही पढ्न मन लाग्दैन।
पढ्न मन लाग्दैन, गाउन मात्र मन लाग्छ, जतिखेर पनि गुनगुनाउनु मन लाग्छ।
हजुर। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकिजाओस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। म छु कृष्ण र आज हामीसँग हुनुहुन्छ पूजा देवकोटा बहिनी। अति नै मिठो आवाजकी धनी हुनुहुन्छ। भर्खर एउटा गीतको रेकर्डिङ पनि भएको छ। त्यसै क्रममा, त्यसै सिलसिलामा हामीले उहाँलाई स्टुडियोमा भेटिरहेका छौँ र उहाँसँग अब यही गीत सङ्गीत सम्बन्धी कुराकानी गर्नेछौँ। पूजा बहिनीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद दाई।
आरामै हुनुहुन्छ?
हजुर।
कस्तो रह्यो भर्खरै गीत पनि रेकर्डिङ भयो, कस्तो प्रकारको गीत थियो, थोरै त्यसबाट जाउँ।
गीत चाहिँ आमा र बुवाको बारेमा थियो, एकदमै राम्रो।
कतिको त्यो गीत गाइरहँदा आमा बाबालाई मिस गर्नुभयो? तपाईँ त यहाँ हुनुहुन्छ नि त काठमाडौँमा, होइन?
धेरै।
धेरै मिस गर्नु।
हजुर।
के पक्षले तपाईँलाई चाहिँ तान्छ विशेष गरेर बाबा र आमाको?
गीतले नै।
गीतले नै।
हजुर, शब्दहरू।
अनि शब्दहरू।
हजुर,
तपाईँ त प्राय बाबालाई प्राय पहिलादेखि नै होइन, बाबाको लागि एकदमै सँगै भइदियो हुँदो भन्ने चाहिँ लिएर आएको मान्छे, बाबाको गीत आज गाइरहँदा कस्तो महसुस हुँदो रहेछ?
एकदमै धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर।
अहिले पछिल्लो समय अब कता केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले गीत गाइरहेको छु।
गीत चाहिँ गाइरहनु भएको छ।
हजुर, त्यही।
अनि के पढ्न गर्न तपाईँको चाहिँ अहिले चलिरहेछ पढाइको क्रम चाहिँ?
पढाइ अनि गीत सङ्गीत सँगसँगै चलिरहेछ।
सँगसँगै म्यानेज कसरी गर्नुहुन्छ? अब पढ्नु पनि पऱ्यो, टाइम म्यानेज गर्नु पऱ्यो, गीतको पनि तपाईँलाई अफर आइरहेका हुन्छन्, कसरी यसलाई चाहिँ म्यानेज गर्नुभएको छ?
गीतहरू चाहिँ अब शनिबार या स्कुल लागिरहेको हुन्छ त्यसकै साँझतिर।
साँझतिर
हजुर, अनि पढाइ।
आजको जस्तै टाइममा भनौँ होइन?
हजुर, आजको जस्तै।
जस यसरी गीत गाउन बोलाइरहँदा यो जुन खालको तपाईँले चर्चा परिचर्चा, जुन खालको सफलता पाउनु भएको छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, कसरी मापन गरिरहनु भएको छ?
एकदमै धेरै खुसी लाग्छ। यति धेरै सफलता पाउँछु भनेर सोचेको थिएन र यति धेरै नसोचेको सफलता पाएपछि एकदमै खुसी लागिरहेछ।
जस्तो यो सफलताको श्रेय आमा बाबा बुवा त हुनु नै भयो, त्योभन्दा अन्य कसैलाई श्रेय दिन पर्यो भने केलाई श्रेय दिनुहुन्छ?
मेरो दादा हुनुहुन्छ जनक सुनार, उहाँले गर्दा नै म अहिलेसम्म यहाँसम्म छु अनि उहाँ चाहिँ मेरो गार्जेन हुनुहुन्छ, हामी सँगै यहाँ बसिरहेछौँ।
हजुर।
एकदम उहाँको साथ सपोर्ट रहन्छ। मैले पनि उहाँसँगै मार्फत नम्बर मागेर तपाईँसँग भेट भएको हो। आजको यो गीत पनि जुरेको हो होइन। जस्तो गीत सङ्गीत त छँदैछ होइन, थोरै तपाईँलाई अब अहिले पछिल्लो समय कुनै रिलिज भएका कुनै गीत एउटा सुनाइन् तपाईँलाई मनपर्ने।
हुन्छ। ढाँट छौ कि कसम खाइ हाई म सोझी लाटीलाई, पिरती साटौँला सँगै जुनी काटौँला, पिरती साटौँला सँगै जुनी काटौँला। यो चाहिँ भर्खरै रिलिज भएको गीत, हेमन्त शिशिर दादाको चाहिँ सङ्गीत शब्द,
तपाईँको सिङ्गल स्वर हो, डुएट हो?
हेमन्त दादाको पनि स्वर छ, डुएट गीत हो।
ए डुएट गीत हो।
हजुर।
ए के कस्तो प्रतिक्रिया दिनुभएको छ? यस्तो प्रकारको गीत पनि मिठो गाउनुहुन्छ तपाईँले चाहिँ।
सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
जस्तो गीत सङ्गीतमा तपाईँले अहिले गीत सङ्गीतबाटै पढिरहनु भएको छ अनि रुम भाडादेखि लिएर सबै म्यानेज गर्नुभएको छ।
हजुर।
देश विदेशबाट पनि तपाईँलाई अफर आउँदो हो नि त, जस्तो बाहिर आइदिए पनि हुन्थ्यो पूजा, विदेशतिर गएर गीत गाउनु पाए पनि होइन, हाम्रो सुन्न पाए हुन्थ्यो भन्ने दर्शकहरूको माग हुन्छ नि त। तपाईँलाई के लाग्छ बाहिर जानलाई, कहीँ जाने त्यस्तो आएको छैन?
अब बाहिरको चाहिँ अहिले आएको छैन, अब आउँछ होला।
हजुर, आउँछ होला, आउँछ।
हजुर।
कस्तो प्रकारको कस्तो कस्तो टाइपको गीतहरूलाई चाहिँ तपाईँले चाहिँ लिनुहुन्छ? जस्तो हुन्छ नि यस्तो प्रकारको गीत गाउन सक्दिनँ होइन, या चाहिँ हरेक प्रकारका गीत चाहिँ गाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ कि के राख्नुहुन्छ?
म सबै प्रकारको गीतहरू गाउँछु।
सबै प्रकारको जोस मनपर्छ गाइरहनु घर।
हजुर।
जस्तो यो के भन्छ, पछिल्लो समय विभिन्न कुराहरूमा विवादहरू जोडिएका हुन्छन्, गायक गायिकाहरूसँग विवादित भइरहेको हुन्छन्। तपाईँ चाहिँ प्रायः त्यस्तो परेको होइन, भेटिएको हामीले सुनिएको छैनौँ क्या। तपाईँ चाहिँ एकदम रिजर्भ टाइपको, तपाईँ जस्तो आउनुभयो त्यो अनुसार नै राम्रो हुँदै जानुभएको छ, ग्रो अप हुँदै जानुभएको छ। किन होला पूजा देवकोटा? हुन त तपाईँ कन्ट्रोभर्सीमा परौँ भन्ने हाम्रो चाहना पनि होइन होइन, तैपनि किन होला, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ खै किन हो, म धेरै नबोलेर हो कि।
मिडियामा धेरै नबोलेर हो कि?
हजुर, फेरि म कसैसँग यस्तो बोल्दैन नि त, सक्दै सक्दैन कि मान्छेहरूसँग घुलमिल हुन, त्यही भएर पनि होला।
तपाईँलाई अहिले लाइभ देउरीमा प्राय किसन सुजापतिसँग कम देखिएको हो।
त्यो होइन, अब आजकल लाइभ दोहोरी नै गाएकै छैन, अब गाएपछि चाहिँ आउँछ होला, मेरो युट्युब च्यानलबाट पनि आउन सक्छ।
हजुरले अब एसएलसी दिँदै हुनुहुन्छ होइन, अब एसएलसी पछि चाहिँ अब के गर्ने विचार छ हजुरको?
अब खै के हुन्छ त्यति बेला नै,
विदेश जाने सोच छ कि के छ? एसएलसी दिएपछि अब कमाउनकै लागि त पर्छ नि त, आफूले आफ्नो भविष्य बनाउनको लागि त्यो के सोच्नु भएको छ?
त्यस्तो त सोचेकै छैन खै।
जस्तो गीत सङ्गीत चाहिँ कतिपयले सिक्नु पनि पर्छ भन्ने मान्यता राख्छन्, तपाईँले कतिको मान्यता राख्नुहुन्छ? सिक्ने केही सिक्नु भएको छ कि के छ?
सिकेको चाहिँ छैन, अब सिक्नुपर्छ, सबै कुराहरू थाहा हुँदैन, अनि सिक्यो भने चाहिँ सबै थाहा हुन्छ। एकचोटि सङ्गीत चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ।
सङ्गीत चाहिँ सिक्नुपर्छ।
हजुर।
जस्तो तपाईँलाई प्रायः गरेर कस्ता कस्ता गीतका अफरहरू आइरहेका हुन्छन् प्रायः चाहिँ?
प्राय चाहिँ मैले दोहोरी गाएको भएर होला, लोकदोहोरी नै आइरहेको हुन्छन्, अनि आधुनिकहरू पनि आइरहेको हुन्छन्।
तपाईँले यहाँभन्दा पहिले सचिन परियारसँग पनि गाइरहनु भएको छ। जसरी तपाईँ जुन खालको हिसाबले चल्नुभयो त्यो हिसाबले उहाँको बाउलाई चाहिँ, बाबाले चाहिँ सचिनलाई चाहिँ लिन नसकेको हो कि भन्ने पनि लाग्छ। के लाग्छ तपाईँलाई सचिन भाइलाई देख्दा तपाईँलाई?
अब भाइलाई देख्दा त एकदमै नरमाइलो लाग्छ सुरुमा चाहिँ। अब उहाँको पनि आफ्नै परिवार छ होइन, अवस्था छ, त्यही भएर अब हामीलाई त केही थाहा छैन खै के हो।
अवस्था होला।
सचिन भाइकै विषयमा थोरै बोलौँ न है, मैले जोडिहालेँ। सचिन भाइलाई चाहिँ अब के भन्नुहुन्छ, उहाँ चाहिँ आफ्नो मम्मीसँग बस्दा उहाँको भविष्य राम्रो हुन्छ कि होइन बाबासँगै बस्दा ठिक होला? हजुरलाई के लाग्छ यसो हेर्दाखेरि?
अब खै मैले त चिनेकै छैन उहाँको मम्मी बुवालाई, त्यही भएर थाहा नै छैन त्यस्तो त।
त्यो बारेमा नभनौँ होइन त।
तपाईँलाई चाहिँ पछिल्लो समय होइन मनपर्ने गायक गायिका तपाईँकै समकक्षी पनि चलचित्रमा पनि खेल्नुभयो, जस्तो कमला घिमिरे पनि चलचित्रमा हुनुहुन्छ, माइली चलचित्रमा। तपाईँलाई चाहिँ त्यस्ता अफर कहिलेकाहीँ गीत गाउनेदेखि लिएर तपाईँलाई फिल्म खेल्ने त्यस्ता अफर आएको छ?
छैन, त्यस्तो गीतको मात्र हो।
रड
गीतको फिल्ममा चाहिँ गाउनु भएको छ?
हजुर, गाएको छु।
ए, चलचित्रमा
प्रेम गीत 3।
फिल्ममा खेल्ने रहर चाहिँ कति छ हजुरलाई?
छैन त्यस्तो।
जेस गाउने रहर छ, पछि के हुन्छ त्यो त आफै पनि होइन, कतिपयमा त तपाईँ आफै मोडलिङ गरेर पनि खेलिरहनु भएको हुन्छ।
हजुर। हजुर, अब फिल्म खेल्नु भनेको त ठुलो कुरा हो नि त, त्यही भएर त्यो चाहिँ म सक्दिनँ जस्तो लाग्छ।
कमला घिमिरेलाई के भन्न चाहनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ?
एकदमै धेरै धेरै बधाई छ होइन, फिल्ममा डेब्यु गर्नुभएको छ, एकदमै बधाई छ र राम्रोसँग गर्नुहोला भन्छु।
तपाईँको एउटा गीत चर्चामा थियो, त्यो गीत थोरै फेरि सुनाउनु त, त्यो हाम्रो हुन्छ।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank you.
जस्तो तपाईँको परिवारमा चाहिँ कोही गाउने हुनुहुन्थ्यो, बाबाले या आमाले?
मेरो बुवाले गाउनुहुन्छ।
ए, बुवाको प्रभाव तपाईँमा पर्या।
हजुर।
गुनगुनाएको त कहिले सुन्नुभयो सानोमा? हुन त तपाईँले त्यो कथा छुट्टै भयो,
बुवा अस्ति भर्खरै पनि आएको बेला गाउनुहुन्छ, जे होस् राम्रो छ स्वर।
जेस गाउनुहुन्छ। के भन्नुहुन्छ पछिल्लो समय तपाईँ यो जुन खालको सफलता होइन, तपाईँले त बुवालाई आइदिनुहोस् बस्नुहोस् भन्नुहुन्थ्यो, त्यो खालको थियो तपाईँको माहौल होइन, के भन्नुहुन्छ बुवालाई चाहिँ?
बुवा अब आजकल चाहिँ राम्रै छ, आउनुहुन्छ घरमा, राम्रै छ भनौँ।
जेस राम्रै छ, माया ममता यताउति भन्नुहुन्छ।
हजुर,
यो प्रगति देख्दा कतिको खुसी हुनुभएको छ?
बुवा एकदमै खुसी हुनुहुन्छ।
जस्तो बुवा मम्मीलाई यहाँ त तपाईँ बस्नुहुन्छ होइन, पढ्नुहुन्छ, बुवा मम्मी गाउँमा या मम्मी गाउँमा हुनुहुन्छ होइन, उपहार दिन परे के उपहार दिउँ जस्तो लाग्छ? मेरो बुवा मम्मीलाई चाहिँ यो टाइपको उपहार हुन्छ नि, पछिल्लो समय त धेरै गायक गायिकाहरूले घर बनाएर मेरो बाबा मम्मीलाई राख्ने भन्ने पनि हुन्छ, तपाईँलाई चाहिँ के छ
अब मेरो बुवा मम्मीको खुसी भनेकै म सफलता भएपछि खुसी हुनुहुन्छ, त्यही नै हो।
तपाईँले दिन पर्यो भने हुन्छ नि, तपाईँ आफूलाई पनि दिन मन लाग्ने गिफ्टहरू त्यस्तो केही?
त्यस्तो केही छैन अहिले, अब पछि जे हुन्छ त्यही।
ओके, बुवा आमालाई सम्झेर कुनै एउटा गीत गाइदिनु ल।
पुग्छ मलाई नगरे छल, तिमी भए चाहिँदैन महल। पुग्छ मलाई नगरे छल, तिमी भए चाहिँदैन महल। आहा माया फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर के होला। फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर के होला। हे मैले मात्रै सम्झेर के होला। Thank you.
Live दोहोरीको विषयमा थोरै बोलौँ न है। अहिले त अब लाइभ दोहोरीलाई लिएर विभिन्न फोहोरी शब्दहरू पनि गाएर लाइभ दोहोरी गाउने, अनि लाइभ दोहोरी गाउनै नआउनेलाई पनि सिकाएर कण्ठ गराएर लाइभ दोहोरी गाउने गरिन्छ होइन। यस विषयलाई के भन्नुहुन्छ? हजुरले पनि त्यस्तो भोग्नु परेको छ या छैन?
अब मलाई खासमा म लाइभ दोहोरी आउँदैन थियो गाउन, अनि सुरुमा चाहिँ काठमाडौँ आएको बेला अब गाइयो एकचोटि चाहिँ, अनि त्यही अब भाइरल भएछ। त्यसपछि मैले पनि सिकाएरै गाउने हो, त्यही भएर चाहिँ अलिकति कम गरेको आजकल।
तपाईँलाई त्यसरी सिकाएर गाइरहँदा होइन यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ?
अब पहिला केही थाहा थिएन, अब अहिले थाहा भयो।
होइन, जे चान्स पापर गाउने होइन, लेखेर पनि गाउने। अब चुट्का कसैलाई जुराउन आउँछ, कसैलाई आउँदैन, तर गाउन त आउँछ नि त तपाईँलाई होइन?
हजुर, गाउन चाहिँ आउँछ तर मिलाउन चाहिँ आउँदैन। अब आजकल हल्का हल्का चाहिँ आउँछ, अहिले सिक्दैछु।
जे सिक्दै हुनुहुन्छ, अर्को सुनेर यताउति ध्यान दिनुहुन्छ।
हजुर हजुर।
जस्तो तपाईँलाई चाहिँ यस्ता गीतको अफर आइदियो हुँदो, यस्तो टाइपको गीत पनि मलाई गाउन मन छ, यस्तो टाइपको गीत पनि मैले गाउन सक्छु है भन्ने खालको कुनै त्यस्तो गीत छ?
त्यस्तो त छैन, जे होस् मलाई मनपर्ने नै आइरहेको हुन्छ।
जति अफर हुन्छन् हुन त तपाईँलाई सुट गर्ने नै कलाकारहरूले यस्तो गीत पूजाले गाउन सक्छ भनेर दिनुहुन्छ होइन, विशेष गरेर चाहिँ।
हजुर। हजुर।
जस्तो तपाईँले कहिले काहीँ गएर स्टुडियोमा गएर कुनै शब्दहरू मन नपरेर नगाएर फर्केको त्यस्तो समय छ कि छैन?
अह छैन, म त सबै गीत गाउँछु।
ए, सबै गीत गाउनुहुन्छ, जे होस् राम्रै खालको अहिलेसम्म सफलता पाइराख्नु भएको छ।
हजुर। हजुर।
तपाईँ चाहिँ प्रायः चाहिँ सुप्रिम मल्लसँग चाहिँ जोडिनु भएको हुन्छ, धेरै गीतहरू उहाँसँग हिट छन्। यो भोलि बिहान भोलिको उसमा चाहिँ एउटा युगल गायनमा चाहिँ तपाईँहरूको जोडी जम्ने कतिको सम्भावना देख्नुहुन्छ?
अब भाइ अहिले चाहिँ सानै छ, अब भोलि पर्सि ठुलो हुन्छ होला, अनि त्यसपछि चाहिँ हेरौँ के हुन्छ।
तपाईँलाई चाहिँ प्रायः तपाईँ दुईजनाको गीत जोडी चाहिँ बनाएर चाहिँ गाउँछन् क्या, जे होस् मन पराउँछन्, त्यो भएर मैले सोधेँ होइन। ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। केही तपाईँलाई भन्न मन लागेका केही छुटेका कुराहरू जुन यत्रो समयदेखि हाम्रो ग्यापमा थियो, म एउटा क्वेसन सोध्छु। मैले तपाईँलाई चाहिँ स्कुलमा मनपर्ने विषयहरू सब्जेक्टहरू के छन्? एकदम मलाई चाहिँ यो चाहिँ पढ्नु मन लाग्छ भन्ने कि
मलाई खासमा केही पढ्न मन लाग्दैन।
पढ्न मन लाग्दैन, गाउनु मात्र मन लाग्छ, जतिखेर पनि गुनगुनाउनु मन लाग्छ।
हजुर।
कस्तो कस्तो प्रकारको गीतहरू गुनगुनाउनुहुन्छ, गुनगुनाइरहँदा सिकिरहँदा चाहिँ?
म लोकदोहोरी पनि अनि आधुनिक सबै टाइपको।
सबै टाइपको जे होस् गुनगुनाइरहनुहुन्छ।
हजुर। हजुर।
ए, अनि तपाईँले गीत सङ्गीतबाट आएको कति चाहिँ बुवा मम्मीलाई पठाउनुहुन्छ, सबै कि आफैले राख्नुहुन्छ, यहीँ खर्च गर्नुहुन्छ, के छ?
अब त्यो चाहिँ जे भए नि मिलिरहेछ त्यही हो।
मिलिरहेको ब्यालेन्स गर्नुभएको छ, खुलाउन चाहनुहुन्न।
हजुर। हजुर।
ओके ओके, भर्खर गीत पनि रेकर्डिङ भयो, रेकर्डिङ भयो र जाँदा जाँदै अन्त्यमा तपाईँलाई मन लागेका तपाईँलाई दर्शकहरूलाई केही भन्दै एउटा गीत पनि गाइदिँदै हामी टुङ्ग्याउँछौँ है।
हुन्छ।
ओके
मलाई यतिन्जेलसम्म धेरै धेरै साथ दिनुभएको छ, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु सबै दर्शकवृन्दलाई। अनि विशेष धन्यवाद चाहिँ मेरो प्यारो दादा जनक सुनार, अनि धेरैजना हुनुहुन्छ सहयोग गर्ने, तर विशेष गरी चाहिँ दादा जनक सुनार दादालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यही हो।
ओके, जाँदा जाँदै एउटा गीत कुनै तपाईँलाई मनपर्ने।
हुन्छ। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकिजाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटिजाओस्, कालो जय पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you.
आहा, हर युग होस् तपाईँको होइन, हामीले अझै लामो समयसम्म सुनिरहन पाऊँ, हिटका हिट गीतहरू आइरहन् होइन, सफलता चुलिरहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।